सम्पूर्ण भक्तजनमा नमस्कार। आज गत वर्षभन्दा छिटो हरिशयनी एकादशी सुरु भयो र अब 4 महिना भगवान विष्णुले अन्तर्ध्यान हुने, शयन गर्ने भन्ने एउटा मान्यता छ र आजको दिन 6 जुलाई 2025मै हरिशयनी एकादशी व्रत आएकोले गर्दा हाम्रो यो घरको अगाडि तुलसाको मोठमा अहिले दाई केपी शर्मा सानलाई र यहाँ तयार तुम्बर गर्न लाग्नुहुँदैछ। अब यहाँ तुलसाको मोठ यहाँनिर उहाँले पानी चढाएर अब यसको पछाडि चाहिँ ल्याएको बिरुवालाई चाहिँ यो गमलामा रोप्ने उहाँले तयारी गर्नुहुँदैछ र अब पूजा गरेर सफा गरेर गर्नुहुने। र यता साइली भाउजू उहाँ गाडीको छेउमा उभिनु भएको छ। उहाँलाई चाहिँ अहिले मामाको असोज बार्नु भएकोले गर्दा उहाँ छेउमा आउनु भएको छैन र यो पनि जानकारी दिनुपर्ने हुन्छ। र मृतात्माको आत्मशान्तिको निम्ति हामी श्रद्धाञ्जली अर्पण पनि गर्दछौँ। र यहाँ साइला दाजु केपी शर्मा उहाँ हुनुहुन्छ, उहाँ अहिले यहाँ वरिपरि सफाइ गर्ने काममा लाग्नु भएको छ। र सबैलाई आजको हरिशयनी एकादशीको उपलक्ष्यमा भगवान विष्णुले सबैको उद्धार गरिदिउन् भनेर म यहाँ तुलसाको बोट देखाइरहेको छु। र तुलसा घरको वरिपरि रोप्नु एउटा त धार्मिक दृष्टिकोणले पनि शुभ मानिन्छ, विष्णु भगवानको रूपलाई तुलसाको रूपमा मानिन्छ भने अर्को चाहिँ बढी मात्रामा अक्सिजन दिने पौधा भएकोले गर्दा तुलसाको महिमाको धेरै महत्त्व रहेको पाइन्छ। र यो दिन सबैको शुभ होस्। अब 4 महिना विशेष गरेर धार्मिक अनुष्ठानहरू, विवाह, ठुल्ठुला पुराण, महायज्ञहरू र व्रतबन्ध इत्यादि जुन ठुल्ठुला अनुष्ठानहरू चाहिँ विष्णु भगवानको उपस्थिति नहुने हुनाले गर्न मिल्दैन भनिएको छ। र विष्णु भगवान पालनकर्ता हुन् र ब्रह्माजीलाई सृष्टिकर्ता, विष्णु भगवान पालनकर्ता र शिवजीलाई चाहिँ संहारकर्ता। यानि संहार भनेको मार्नु होइन, संहार भनेको सृष्टिलाई परिवर्तन गर्नु,
पाकेर ठिक मतलब अब यो हुनेलाई
परिवर्तन, पाक कुनै पनि चिज पाक्छ त्यसलाई अब अर्को फेरि पाउलो नयाँ सिर्जना गराउने काम चाहिँ शिवजीले गर्छन्।
नयाँ सिर्जना,
तर उत्पत्ति उनले गर्दैनन्, ब्रह्माजीले सृष्टि गर्छन्, विष्णु भगवानले पालन गर्छन्। अनि अन्तमा गएर जस्तै अब घर बनाउनु पर्यो भने उहिले उहिले त सिरुको छाना हुन्थ्यो, पुरानो छाना सिरुको घर हुन्थ्यो।
पुराना खाँदा फ्याँकेर नयाँ खाँदा।
र अब पानी चुन थाल्यो है, अब चाहिँ सिरुबारी बदली गर्नु, सिरु काटेर छाना पनि बदली गर्नुपर्छ भन्थे उहिलेका बुढाहरूले। र गाउँ बस्तीमा च्यादर हुँदैन थियो, सिरुको छाना, झिँगटीको छानो र चिमको छानाहरूलाई चाहिँ फेर्ने काम गरिन्थ्यो। त्यसलाई चाहिँ बदली गर्नु भनेको जस्तै हाम्रो जीवन जब सकिन्छ त्यसलाई बदली भएर फेरि अर्को जुनीमा के को रूपमा आउनुपर्छ यो त उनै ईश्वरहरूले जानुन्। अहिले हामी मानिसको रूपमा यहाँ आएका छौँ र मानिस जस्तो भएर कर्म गरौँ र ईश्वरप्रति आस्था राखौँ। भगवान्ले हामी सबैलाई कल्याण गरून् भन्दै आजको यो छोटो भिडियो यो हरिशयनी एकादशीको उपलक्ष्यमा हजुरहरूलाई शुभ होस् भन्ने विचार राखेर यहीँ अन्त गर्न चाहन्छु। सबैको जय होस् है, धन्यवाद।